आज एउटा सत्य कुरा गर्दैछु, तपाईलाई चित्त बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ। तपाईको मनमा दुःख लाग्न पनि सक्छ, केही आनन्दको महसुस पनि हुन सक्छ। तर मित्र, सत्य भनेको सत्य हो। जसरी जङ्गलको सोझो रुख काटिन्छ, त्यसै गरी सोझो मान्छेलाई जहाँ पनि प्रयोग गरिन्छ। सोझो मान्छेबाट फाइदा उठाइन्छ र सोझो मान्छेलाई अन्तमा गएर फसाइन्छ। त्यसैले भनिन्छ, धेरै सोझो बन्नु भने सोझोको मुख कुकुरले पनि चाट्छ। जसरी जङ्गलका सोझा रुखहरू काटिए, त्यसै गरी सोझो मानिसहरू पनि आजको आधुनिक समाजमा ठगिरहे, लुटिरहे, सोझो मान्छेहरूको प्रयोग भइरह्यो। कतै तपाईँ पनि त्यसमा त पर्नुहुन्न? म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। हामीलाई सानैदेखि के सिकाइयो थाहा छ? सोझो बन, सबैको कुरा मान, इमान्दार बन, झगडा नगर, आफूलाई पछाडि राख, अगाडि नबढ, सिधा सादा बन। तर आज प्रश्न यो हो, के धेरै सोझो हुनु साँच्चै गुण हो? साँच्चै योग्य मानिसको लक्षण हो कि यो तपाईँलाई कमजोर बनाउने सबभन्दा ठुलो कारण हो? आज धेरै मान्छेहरू रोइरहेका छन्, तर कसैले उनीहरूको आवाज सुन्दैन। किन? किनकि उनीहरू धेरै सोझो छन्, उनीहरू धेरै इमान्दार छन्, उनीहरू मानिसहरूसित प्रतिस्पर्धा गर्न चाहँदैनन्, उनीहरू मानिसहरूसित झैझगडा गर्न चाहँदैनन्, द्वन्द्वमा फस्न चाहँदैनन्। त्यसैले सोझो हुनु भनेको मित्र, आधुनिक समयमा सोझो हुनु अथवा ज्यादै सोझो हुनु भनेको चाहिँ आफूले आफैलाई नै पछि पार्नु हो। सोझो के हो त? हामी कुन अर्थमा सोझोलाई बुझ्ने त? यसको तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। सोझो भनेको सबैलाई खुसी पार्नु पनि एउटा सोझोपन हो। दुनियाँमा मित्र सबैले सबैलाई खुसी पार्न सम्भव पनि छैन र खुसी पार्न पनि सकिँदैन। हरेक मानिसका आफ्नै इच्छा, आकाङ्क्षा, चाहना र उद्देश्य छन्। तपाईँको आफ्नै क्षमता छ, अर्को मान्छेको आफ्नै क्षमता, आफ्नै आफ्नै बुद्धि छ। तर तपाईँले उसलाई लगाउनु भएको गुणले ऊ खुसी हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। तर तपाईँले त्यसमा समय, मेहनत र इमान्दारिता प्रदान गर्नुभएको हुन्छ, त्याग गर्नुभएको हुन्छ। के अर्को व्यक्तिले त्यो कुरा बुझ्दछ त? त्यसैले सबैलाई खुसी पार्नु भनेको आफू दुखिनु मित्र। सबैलाई खुसी पार्न सम्भव छैन। आफूलाई गाह्रो हुँदा पनि हुन्छ भन्नु। आज तपाईँको साथीले आयो, तपाईँलाई केही रिक्वेस्ट अनुरोध गर्यो, तपाईँ उसलाई नाइ भन्न सक्नुहुन्न हो। तपाईँ उसलाई हुन्छ भन्नुहुन्छ। तपाईँका हजारौँ कामहरू हुन्छन्, हजारौँ समस्या हुन्छ। तपाईँले आफ्नो समस्यालाई थाँती राखेर अर्कालाई तपाईँले हुन्छ भन्नुपर्ने हुन्छ र भन्नुहुन्छ। यसले के हुन्छ मित्र थाहा छ तपाईँलाई? एक त तपाईँको काम बिग्रिन्छ, अर्को कुरा उसले आफ्नो काम बनिसकेपछि फेरि तपाईँलाई सम्झिँदैन। त्यसैले सबैलाई गाह्रो हुँदा हुन्छ, सक्छु भन्नु आफूले आफैलाई चाहिँ धोका दिनु मित्र। अपमान सहेर पनि चुप लाग्नु पनि एउटा सोझोपनको एउटा उदाहरण हो मित्र। कसैले तपाईँलाई अपमान गरिरहेको छ, बिना कारण तपाईँको बेइज्जती गरिरहेको छ, तपाईँले उसको केही बिगार्नु भएको छैन, तपाईँले उसको केही प्रयोग गर्नुभएको छैन, तैपनि तपाईँलाई उसले चाहिँ मानिसहरूको माझ अपमान गरिरहेको छ भने त्यो सहनु पनि एक किसिमको चाहिँ सोझोपन नै हो। यदि सोझोपन छैन भने त्यो सहनु आवश्यक छैन मित्र। आफ्नो हक माग्न डराउनु। हेर्नुहोस्, हरेक मानिसले जन्मेर आउँदैमा एउटा हक लिएर आएको हुन्छ, मानव अधिकारको हक, परिवारमा आफ्नो परिवारको सदस्य अनुसारको हक, सबै हक उसले प्राप्त गरेको हुन्छ। तर उसले आफ्नो हक मिचिँदा पनि मेरो हक कति हो के हो भन्ने कुरो नबुझेर ऊ यदि चुप लाएर त्यसलाई सहन्छ भने त्यो पनि एक किसिमको सोझोपनै हो। अन्तमा त्यसले पनि तपाईँलाई हानि नै पुर्याउँछ। हाम्रो समाजमा अब तपाईँलाई लाग्न सक्छ, सोझा मानिसहरूलाई किन प्रयोग गर्छन्, सोझो मानिसलाई नै समाजले किन प्रयोग गर्छ, सोझो मानिसलाई नै किन चाहिँ जताततै हेपिन्छ। यसको कारण हामीले बुझ्नुपर्ने हुन्छ, यसको नियम बुझ्नुपर्ने हुन्छ। त्यसैले सोझोपनलाई कसरी प्रयोग गर्छ सुन्नुहोस् त। चर्को बोल्ने सुन्ने हुन्छ। जसले चर्को बोल्छ उसले नै समाजको कुरा सुनिन्छ, उसबाट नै मानिसहरू आत्तिन्छन् र उसको कुरा नै अघि बढ्छ, चाहे उसको कुरा जायज होस् या नजायज होस्, चर्को बोल्नेलाई सबैले सुन्छ। दोस्रो भनेको माग्नेले मात्र पाउँछ। मित्र, माग्नु भएन, आफ्नो हक अधिकार माग्नु भएन, आफूले चाहेको कुरा माग्नु भएन, चुपचाप सहेर बस्नुभयो भने तपाईँलाई न कसैले दिनेछ न कसैले तपाईँलाई तपाईँ के चाहनुहुन्छ भनेर आएर सोध्नेछ। त्यसैले माग्नेले पाउने हुन्छ, जो माग्दैन ऊ पछि नै पर्छ, उसलाई कसैले दिँदैनन्। सिमाना नबनाउन प्रयोग गरिन्छ। भन्नुको अर्थ मित्र, जो व्यक्तिले कुनै पनि कुराको सिमाना हुँदैन, म कुन स्तरसम्म कसैको कुरा मान्दछु, म कुन लेभलसम्म कसैले भनेको कुरा मान्दछु र उसको कुरालाई स्वीकार्छु भन्ने जब मानिसले आफूले आफूले एउटा सिमानामा राख्दैन, त्यस बेलासम्म पनि ऊ सोझो नै बनिरहन्छ। जस्तै कसैले तपाईँलाई हेपिरहेको छ, सधैँ तपाईँको अपमान गरिरहेको छ, सधैँ तपाईँको कुरा काटिरहेको छ, सधैँ तपाईँबाट फाइदा लिइरहेको छ, तर तपाईँले म कुन स्तरसम्म उसको कुरामा सहन सक्छु, कुन स्तरसम्म उसको कुरालाई स्वीकार गर्न सक्छु भन्ने तपाईँले एउटा सिमाना कोर्नु भएन भने, सिमाना रेखा राख्नु भएन भने तपाईँलाई उसले प्रयोग गरिरहन्छ। त्यसैले यो पनि सोझोपनलाई प्रयोग गर्ने एउटा हतियार बनेको छ। त्यसैले सोझो बन्दाखेरि सोझो मानिसले यसकैबाट धेरै क्षतिहरू बेहोर्नु परेको छ। जस्तै सोझो मान्छे भएपछि अरूको तुलनामा उसले बढी काम गर्नुपर्ने हुन्छ, बढी घोटिनुपर्ने हुन्छ। उसले कार्यालयमा अथवा अफिसमा पनि कम कम पारिश्रममा काम गर्नुपर्ने हुन्छ। फेरि काम बिग्रिँदा दोष सबैभन्दा बढी उसैले पाउँछ, किनकि उसले त्यो कसैले उसमाथि आरोप लगाउँदा प्रतिकार गर्ने क्षमता राख्दैन। ऊ सोझो बन्छ र त्यसलाई स्वीकारी मात्र रहन्छ र ऊ चुपचाप आत्मालाई मारेर ऊ चुपचाप सहिरहन्छ। त्यसैले सोझोलाई सबैले प्रयोग गर्छन्। सोझो मान्छेले काम मात्र होइन, उसले मानसिक पीडा पनि भोग्ने गर्छ मित्र। जस्तै रेस्पेक्ट पाउँदैन, मान्छेले दया गर्छ, सम्मान होइन, सबैले काम थोपार्छन्, किनकि थाहा छ उसले मान्छ, सहेर पनि गर्छ। दोष उसैमाथि आउँछ। काम बिग्रिँदा, अरूले काम बिगार्दा पनि दोष उसैलाई लगाइन्छ, किनभने सोझोले प्रतिकार गर्न नसक्ने हुनाले यसबाट अरूलाई फाइदा पुग्छ। त्यसैले उसैमाथि काम बिग्रियो भने पनि दोष लगाइन्छ। र सोझो मान्छेलाई यति मात्र होइन, प्रेममा पनि धोकै हुन्छ। आजको आधुनिक समाजमा मानिसहरू प्रेमको नाममा फाइदा बेफाइदा, स्वार्थ अनुकूल प्रेम गर्ने गर्छन्। त्यसैले सोझो मान्छेले प्रेममा म कुन स्तरसम्मको प्रेमको सम्बन्ध निभाउन सक्छु, कुन स्तरसम्म त्याग गर्न सक्छु भन्ने सिमाना रेखा कोर्न सक्दैन। त्यसैले प्रेममा पनि ऊ शोषितै हुन्छ, पीडितै हुन्छ, प्रेममा पनि उसले धोकै पाउँछ। परिवारमै व्यवस्था हुन्छ उसको, घरमा आवाज हुँदैन, घरमा सबैले उसलाई हेप्छन्, सबैले गाह्रो काम उसैले लगाउँछन्, सजिलो र सुखदायक काममा उसलाई वास्ता गरिँदैन। त्यसैले ऊ घरमा शुद्ध पनि ऊ पेलिन्छ, आत्मविश्वास मर्छ। दिनदिनै आफूले आफूलाई सानो महसुस गर्दै जानु, सबैले आफूमाथि थोपारेको पीडा सहनुले म मानिस पो होइन, मान्छे होइन कि, केही पनि गर्न सक्दिनँ कि भन्ने उसमा आत्मविश्वास मरेर जान्छ र उसले केही पनि गर्न सक्दैन। यति मात्र होइन मित्र, सोझो मान्छे हाम्रो अहिलेको आधुनिक समाजमा मात्र हेपिएको पेलिएको होइन। सोझो मान्छेहरू धार्मिक दृष्टान्तहरूमा, धार्मिक कथाहरूमा पनि पेलिएकै हेपिएकै देखिन्छन्। जसरी राम भगवान सोझो मात्र होइन, दृढ पनि थिए। कृष्ण दयालु मात्र होइन, चलाख पनि थिए। धर्मले कहिले कमजोर बन बन भनेको छैन, धर्मले भनेको छ दयालु बन तर मूर्ख बन। आधुनिक समाजमा सोझोपन भन्नाले आजको जमानामा मित्र, आजको जमानामा सोझोपनलाई जहाँ पनि प्रयोग गरिन्छ। जस्तै काम गर्ने कार्यस्थलमा, अफिसमा राजनीति गरिन्छ। सोझोपनलाई फेक स्माइल अथवा चाहिँ तपाईँको झुटो मुस्कानले प्रभावित पारिन्छ, सेल्फ इन्ट्रेस्ट देखाइन्छ। यदि धेरै सोझो मान्छे भयो भने न उसले प्रमोसन पाउँछ, न उसले तलब वृद्धि गर्छ, काम उसले गर्छ, क्रेडिट अरूले लिन्छ। प्रमोसन हुनुपर्ने अनुभव र क्षमता उसको हुन्छ, तर अर्को व्यक्ति त्यसमा चाहिँ बढुवा भइदिन्छ। यसरी चाहिँ तनाव चाहिँ उसैले भोग्छ। यसैले सोझो मान्छेले आधुनिक समाजमा ज्यादै दुःख पाइरहेका छन्। अब हेर्नुहोस् त, सोझो बन्नु र बुद्धिमानी दयालु बन्नुमा कुन चाहिँ तपाईँलाई उपयुक्त होला? सोझो मान्छे सबैलाई हुन्छ भन्छ, तर बुद्धिमान मान्छे भनेको आवश्यकता मात्र हुन्छ भनेर बोल्छ। त्यसैले सोझो बन्नुभन्दा बुद्धिमान बन्नमा आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। सिमाना छैन, सोझो मानिसको सिमाना हुँदैन। कुन स्तरसम्म हेपाइ सहने, कुन स्तरसम्म अरूले दिएको पीडालाई स्वीकार्ने भन्ने उसको सिमाना हुँदैन।
ऊ सकुन्जेल आफ्नो क्षमताले भ्याउन्जेल अथवा मरुन्जेलसम्म पनि स्वीकारेर बस्छ। तर बुद्धिमान मानिसले स्पष्ट एउटा सीमारेखा कोरेको हुन्छ। कसैको हेपाई, कसैको पेलाइ र कसैको उत्पीडन उसले एउटा सीमासम्म सहन्छ। त्यसपछि बुद्धिमान मानिसले त्यो सहेर बस्दैन मित्र। सोझो मान्छे डराउँछ। सोझो मान्छे सधैँभरि डरको दास हुन्छ। ऊ डरको त्रासले ऊ सधैँभरि मनमा गडिरहेको हुन्छ, त्यसैले ऊ डराउँछ। तर बुद्धिमान मान्छे शान्त र कडा हुन्छ। रेस्पेक्ट माग्दैन सोझो मानिसले। सोझो मान्छेले जसले जे भने पनि मैले रेस्पेक्ट पाउनुपर्छ, मेरो पनि सम्मान हुन्छ भन्ने कुरो उसले बुझ्दैन। तर बुद्धिमान मानिसले रेस्पेक्ट बनाउँछ। त्यसैले मित्र, सोझो होइन, बुद्धिमान बन्न सिक्नुहोस्। नो भन्नेले नो भन्न नसक्ने दुःख पाउँछ मित्र। मित्र, हामी हरेक दिन राम्रो बन्ने न्युमा सधैँभरि हजुर हुन्छ भइहाल्छ नि भन्छौँ। न साथीले भनेको कुरालाई हामी काट्न सक्छौँ, न परिवारको सदस्यले कसैले भनेको कुरालाई काट्न सक्छौँ, न छरछिमेकीले भनेका कुराहरूलाई काट्न सक्छौँ। सबैको नजरमा राम्रो देखिनको लागि हामी हरेक दिन यस यस जे गरे पनि यस भनिराखेका हुन्छौँ। तर थाहा छ मित्र, त्यो यस यस भन्दा भन्दै तपाईँलाई कसरी अरूले प्रयोग गरिरहेका हुन्छन् तपाईँले बुझ्नुभएको छ। त्यसैले मित्र, नो भन्न सिक्नुहोस्। नो, आफ्नो इच्छा विपरीतका कार्यहरू कुनै पनि, आफूले नभ्याउने कार्यहरू कुनै पनि, आफ्नो काम पन्छाएर अरूको लागि गर्ने सेवा कुनै पनि नो भन्न सिक्नुहोस्। नो भन्नु पनि एउटा अहङ्कार होइन मित्र, यो आत्मरक्षा हो। अरूले जसरी जसलाई जे बुझे पनि तपाईँले यसलाई अहङ्कारको रूपमा बुझ्नु हुँदैन। यो एउटा आत्मरक्षा हो, यो आत्मसम्मान हो, यो मानसिक स्वास्थ्य हो, यो आफ्नो हक अधिकार हो। त्यसैले आजैबाट नो भन्न सिक्नुहोस्। अब प्रश्न उठ्न सक्छ, सोझोपनको लक्षण त भए के हामी सोझोपनबाट सेल्फ रेस्पेक्टतर्फ जान सक्छौँ त? यो प्रश्न पनि तपाईँको मनमा आउन सक्छ। यो हामी अवश्य जान सकिन्छ मित्र। हामी सोझोपनलाई त्यागेर हामीहरू चलाक बन्न सक्छौँ, हामीहरू सोझोपनबाट बुद्धिमत्तातर्फ ढल्किन सक्छौँ। त्यसको लागि तपाईँले सबैलाई खुसी पार्न छोड्नुहोस्। आजैबाट सबैलाई खुसी पार्ने ठेक्का तपाईँले लिनुभएको छैन। त्यसैले एउटा सिमाना बनाउनुहोस्, कुन हदसम्म सहने, कुन हदसम्म चाहिँ स्वीकार्ने, कुन हदसम्ममा चाहिँ आफूले राख्ने भन्ने एउटा सिमाना स्पष्ट रूपमा के कोर्नुहोस् र आवश्यक अनुसार मात्र बोल्नुहोस् मित्र। ज्यादै बोलियो भने मानिसले रेस्पेक्ट पनि नगर्ने र आफ्नो बोलीको पनि भ्यालु नहुने हुनाले हामीले अनावश्यक बोलिरहनु आवश्यक छैन मित्र। हामीले आवश्यकता अनुसार मात्रै बोल्ने गरौँ। जुन ठाउँमा जे बोल्न आवश्यक छ त्यही मात्र बोल्ने गरौँ, जसले गर्दा हाम्रो बोलीले मूल्य पाउँछ, हाम्रो भ्यालु बढ्छ। अपमान सहनु गुण होइन मित्र। हामी चाहन्छौँ कसैले अपमान गर्यो सह्यो भने हामीलाई गुणी भन्छन् भनेर हामीले जुन अझ हामीले पहिलेदेखि नै सिकाएका छौँ, उपकारी व्यक्ति निरन्तर निहुरन्छ, झुकिरहन्छ भन्ने जुन हामीले पुरानो कथन महाकवि लक्ष्मीप्रसाद देवकोटाको सिकेका छौँ, त्यो केही हदसम्म त्यो 100% सत्य होइन मित्र। उपकारी व्यक्ति भन्दैमा सधैँभरि तपाईँ चाहिँ झुकेर बसिरहनु भयो भने तपाईँलाई अझ तल तानिन्छ, तपाईँलाई अझ माथि, तपाईँमाथि नै झुन्डिन्छ, अझ तपाईँलाई लर्काइन्छ। त्यसैले एउटा धेरै सहनु पनि एउटा चाहिँ धेरै सहन छोडेर एउटा सोझोपन जुन सोझोपन हो त्यसबाट चाहिँ मुक्ति पाउनको लागि बुद्धिमानतर्फ झुक्नको जानको निम्ति सहनु पनि एउटा कति हदसम्म सहने भनेर एउटा सिमाना रेखा कोर्नुपर्छ। आफूलाई माया गर्नुपर्ने हुन्छ मित्र। आफूलाई माया गर्नुहोस्। सबैभन्दा ठुलो कुरो आफू हो मित्र। यदि हामीले आफूले आफूलाई माया गरेनौँ भने, आफूले आफूलाई सेल्फ रेस्पेक्ट गरेनौँ भने हाम्रोलाई कसैले कसैले सम्मान दिने छैन। तपाईँले आफूले आफूलाई माया गर्नुभयो भने तपाईँ शारीरिक रूपमा स्वस्थ हुनुहुन्छ, मानसिक रूपमा खुसी हुनुहुन्छ र तपाईँ भावनात्मक रूपमा अझ पनि गम्भीर बन्नुहुन्छ। त्यसैले आफूले आफूलाई माया गर्न सिक्नुहोस्। त्यसैले म अन्तमा के भन्न चाहन्छु भने मित्र, एउटा कुरो क्या याद राख्नु पर्यो भने हामी सबैले संसारलाई राम्रो मान्छे चाहिन्छ तर कमजोर मान्छे होइन। संसारलाई बुद्धिमान मान्छे चाहिन्छ तर सोझो मान्छे होइन। मित्र, दयालु बन्नुपर्छ, इमान्दार बन्नुपर्छ र केही हदसम्म सोझो पनि देखिनुपर्छ, तर आफूले आफैलाई मेटाएर होइन। यदि आज हामी सबैको लागि बाँच्छौँ भने, आफैलाई बिर्सन्छौँ भने आजदेखि परिवर्तन गर्न सुरु गर्नुपर्छ। त्यसैले धेरै तपाईँ पनि सोझो बन्नु भएको छ भने अलिक एक फेर सोच्नुहोस्, अब सोझोपन होइन, बुद्धिमत्तातर्फ जानुहोस्। यसैबाट तपाईँ हामी सबै कल्याण हुन्छ। हस्।